आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामी नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण, भारत र नेपाल सम्बन्ध, ऐतिहासिक यथार्थ र वर्तमान यथार्थ अनि भावी दिनहरूका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ जनमोर्चा नेपालका अध्यक्ष साध्य बहादुर भण्डारीलाई, जो नेपाल भारत सम्बन्धको विगत र वर्तमानबारे जानकार हुनुहुन्छ र लामो समयदेखि नेपाली राजनीतिका एकजना राजनीतिक कर्मी पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको विषयबारे मैले तपाईँलाई जानकारी गराइ नै सकेँ र म सिधै त्यसतर्फ प्रवेश गर्दछु कि पुष्पकमल दाहालको भारत भ्रमणलाई तपाईँ आफ्नो दलको छाताभन्दा बाहिर आएर एक सामान्य नागरिकको रूपमा विश्लेषण गर्दा के यो जरुरत भ्रमण हो अथवा यो स्वाभाविक होइन, अस्वाभाविक हो?
हजुर, मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ हाम्रो नेपालीमा उखान छ कि पहिला पहिला श्राद्ध गर्दाखेरि बिरालोले आएर सबै चाहिँ नि सरसामानहरू छोइदिन्थ्यो र अनि बिरालो बाँध्ने चलन थियो। तर पछि के भयो भने त्यही पुस्ताले घरमा बिरालो नभए पनि श्राद्धको दिन बाहिरबाट ल्याएर बिरालो बाँध्ने प्रचलन सुरुवात गर्यो। नेपाल भारतको सम्बन्ध, नेपालमा कुनै प्रधानमन्त्री भयो भने भारतले सबैभन्दा पहिला निम्तो दिने अनि कुनै कार्ययोजनै नभए पनि प्रधानमन्त्री चाहिँ डोरिएर जाने, यो खालको प्रचलनको निरन्तरता हो कि भन्ने मलाई लाग्छ। अहिलेको भ्रमण त्यति जरुरी थियो जस्तो मलाई लाग्दैन।
तर नेपालमा जो प्रधानमन्त्री भए पनि सबभन्दा पहिला चाहिँ उही श्राद्ध गर्ने बेलामा बिरालो बाँधेकै भनेकै जस्तो जो प्रधानमन्त्री भए पनि सबभन्दा पहिला इन्डिया जानै पर्ने अनि त्यहाँ गएर विभिन्न खालका सन्धि सम्झौता गर्नै पर्ने जो प्रचलन छ नि, यो चाहिँ किन यस्तो बसेको होला यो स्थिति?
हजुर हजुर, अब भारतले पात्र छनौट गर्छ कि भन्ने मलाई लाग्छ। कुनै मानिसहरूबाट राष्ट्रघाती मुद्दालाई चाहिँ बकाउनु छ भने पनि भारतले आमन्त्रण गरेर त्यो मान्छे मार्फत बकाउँदो रहेछ भन्ने कुरा पनि यो केही समय उजागर भयो। र त्यस्तै चाहिँ नि फास्ट ट्र्याकको मुद्दा चाहिँ विमलेन्द्र निधि मार्फत चाहिँ तपाईँको चाहिँ नि त्यो बकाइरहेको छ अहिले पनि। त्यसले गर्दाखेरि भारतको आफ्नो चाहना पुरा गर्नको लागि नेपालका कुनै राजनेताहरूलाई आवश्यकताभन्दा बढी प्राथमिकता दिएर उनीहरू मार्फत बकाउने पनि एउटा प्रचलन आइरहेको रहेछ जस्तो अहिले लाग्छ। र मलाई चाहिँ सम्मानपूर्वक भारत भ्रमण गर्नेमा चाहिँ केपी ओली जस्तो लाग्छ, जसले अलि सम्मानपूर्वक एउटा चाहिँ सार्वभौम मुलुकको प्रधानमन्त्रीको हैसियतले भारतको भ्रमण गरे।
तपाईँले प्रयोग गर्नुभएको सम्मान शब्द चाहिँ केपी ओलीकै शब्दमा इन्भर्टेड कमाभित्र राख्नुपर्ने जस्तो छ नि, किनकि त्यो सम्मानित त्यो थियो भने इतिहासदेखिका प्रधानमन्त्रीहरूको भ्रमण पछि अथवा भ्रमणको अन्त्यमा संयुक्त विज्ञप्ति आउने भनिएको हुन्थ्यो, त्यो क्रम टुट्यो।
हजुर, त्यो एउटा ज्यादै राम्रो नजिर बस्यो। मेरो विचारमा संयुक्त विज्ञप्तिको कुनै अर्थै छैन। जब संयुक्त विज्ञप्तिमा सहमति हुँदैन, उसले धेरै राष्ट्रघातका एजेन्डाहरू भारतले अगाडि सार्न चाह्यो। नेपालको संविधान संशोधन नभएसम्म त्यसलाई स्वागत गर्न चाहेन, पहिलो कुरा त। दोस्रो कुरा सुपुर्दगी सन्धि, कानुनी आदान प्रदान सम्बन्धी सन्धिहरू, एकीकृत जाँच चौकीका कुराहरू, पञ्चेश्वरका कुराहरू, त्यसपछि कालापानीका मुद्दाहरू, यो सबै विषयमा चाहिँ नि त्यो चाहिँ तपाईँको संयुक्त विज्ञप्तिमा उसले फसाउन चाहन्थ्यो। तर केपी ओली चाहिँ तपाईँको जाने नरेन्द्र मोदीभन्दा अब्बल दर्जाको नेपालीको आँखामा ठहर भए, किनभने नरेन्द्र मोदी चियावाला हुन्, केपी ओली राजनीतिज्ञ हुन्।
तपाईँले एकजना राजनीतिक कर्मीको मुखबाट यस भन्दा कतिको स्वाभाविक हुन्छ?
होइन, उनी जुन ठाउँमा थिए उनले त्यही खालको व्यवहार गरे।
उनलाई चायवाला
किन त भन्दा नेपालको संविधानमाथि विमति राखेर सात सातवटा मुद्दा चाहिँ परिवर्तन नगरेको खण्डमा हामीले नेपाली जनतालाई नाकाबन्दी लगाउँछु भनेर नरेन्द्र मोदीले नै सुरुवात गरेका हुन्, जबकि मधेसवादी दलहरूले त्यतिखेर माग पनि प्रस्तुत गरेका थिएनन् कि उनीहरूले असोजको 7 गतेदेखि भारतले नाकाबन्दी घोषणा गर्यो, सारा जाने आवश्यकीय औषधिहरू बन्द गर्यो, सारा चाहिँ तपाईँको निर्माणका सामग्रीहरू बन्द गर्यो, सारा चाहिँ ग्यास पेट्रोलहरू बन्द गर्यो, जो रणनैतिक वस्तुको रूपमा उसले लियो। संसारभरि खरिद गर्न पाउने चिजलाई उसले चाहिँ एउटा देशलाई झुकाउने रणनीतिक वस्तुको रूपमा प्रयोग गरेर नेपाली जनताहरू जति चाहिँ भूकम्पले थलिएका थिए, थलिएका माथि चाहिँ तपाईँको धन चाहिँ एउटा प्रताडना दिने हिसाबले जुन खालको व्यवहार नरेन्द्र मोदीले गरे त्यो अत्यन्त निकम्मा व्यवहार थियो। हामीले त्यसको निन्दा गऱ्यौँ, भत्सर्ना गऱ्यौँ र त्यसकारण उनलाई च्याउवाला नै भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो तपाईँको निजी विचार हो।
हजुर, मेरो निजी विचार नै हो।
अब प्रधानमन्त्री पुष्पकमल दाहालको यो भ्रमणको कुरा गरौँ। यसपटकको भ्रमण चाहिँ अपेक्षित रूपमा केपी ओली जाँदाको जस्तो तपाईँले जुन प्रयोग गर्नुभयो इन्भर्टेड कमा मैले दिएँ सम्मानजनक, त्यो नहुनेवाला छ भन्ने सङ्केत गर्न खोज्नु भएको
होइन? मैले त अहिले एजेन्डै देख्दिनँ। भारत भ्रमणमा जानु पर्ने कारण के हो त एजेन्डा? अहिले त एजेन्डा तानिएका छन्।
जस्तो कि दुई देशको सम्बन्ध बिग्रिएको थियो केपी ओलीको पालामा, अब फेरि त्यसलाई सुधार गर्ने भनेको छ।
सुध्रियो। भारतले 7 बुँदे सम्झौतामा हस्ताक्षर गर्यो नेपाल भारत सम्बन्धमा, जसमा पारावहनको लागि बङ्गलादेशको बङ्गलाबन्द बन्दरगाह हामीले प्राप्त गर्यौँ। अब सामान ढुवानी गर्नको लागि विशाखापट्टनम हामीले प्राप्त गर्यौँ। त्यो दुइटैबाट आएको सामानलाई हाम्रो सिमानासम्म ल्याउनको लागि रेलवे सम्झौता भयो। यी कुरा त चाहिँ तपाईँको चाहिँ भारत गर्न बाध्य भयो त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा एजेन्डा थियो।
तर यसपटक अब पञ्चेश्वर लगायत हुलाकी मार्ग लगायत एजेन्डाहरू प्रशस्त रूपमा देखाएरै जाने र प्रधानमन्त्री गएको यो परिवेशमा चाहिँ राष्ट्रलाई अहित हुने कुनै पनि सम्झौता नगर्ने कबुल गरिएको जनता माझु लगायत भनिएको छ नि।
के पञ्चेश्वर राष्ट्रवादी काम हो? पञ्चेश्वर जसले
पञ्चेश्वरको विगत जस्तो भए पनि त्यसलाई नयाँ संस्करणबाट,
महाकाली सन्धि राष्ट्रवादी सन्धि हो त्यो। हामी विचार गरौँ न, महाकाली सन्धि कुनै राष्ट्रवादी सन्धि थिएन।
तर पञ्चेश्वर बहुउद्देशीय परियोजनालाई अगाडि बढाउनको लागि पुष्पकमल दाहाल यो देशको सकारात्मक एउटा पात्रको रूपमा पनि त आउन सक्ने हुन सक्ला नि।
हुन सक्छ, त्यो हुन सक्छ। र मलाई लाग्छ तपाईँको हुलाकी सडक पनि राष्ट्रवादी काम होइन। हुलाकी सडक भारतको एउटा रणनीति छ कि चाहिँ तपाईँको नदी जडान योजनाको ठुलो रणनीति छ। त्यो रणनीति पुरा भइसकेपछि भारतका ठुला नेपालमा 29वटा हाइड्यामहरू बन्नेछन्। 29वटा हाइड्याम बनिसकेपछि त्यसबाट पानी फुटेर गयो भने भारतका थुप्रै सहरहरू चाहिँ तपाईँको डुबानमा पर्छन् र एकातिर चाहिँ तपाईँको उसको थुप्रै सहरहरू डुबानमा पार्नको लागि भारतले दुईटा संरचना तयारी गरेका छ। एउटा आफ्नो भूमितिर पश्चिमको रावी के अरे चाहिँ तपाईँको जाने पाकिस्तानको किनारदेखि लिएर पूर्वको जाने तपाईँको जाने किनारसम्म उसले चाहिँ 2200 किलोमिटर लामो सीमा सडक नेपाललाई पूर्व पश्चिमबाट नेपाललाई छेक्ने गरेर बनाइरहेको छ। त्यो सीमा सडक होइन, त्यो चाहिँ तपाईँको चेन ड्याम थियो भारतको। त्यस्तै चाहिँ नेपालतिर पनि झन्डै 1700 किलोमिटर लामो चाहिँ तपाईँको हुलाकी सडक बनाउँदैछ। त्यो भविष्यमा अहिले सडकै हो त्यो, तर चाहिँ हामीले यदि भारतको योजनामा त्यो कुरालाई बनाउन दिने हो भने त्यो चेक ड्यामको रूपमा विकसित हुँदैछ र भावी दिनमा नेपालको सिङ्गो तराई चाहिँ एउटा समुद्र जस्तो जलाशयमा परिणत हुन्छ र चाहिँ हाम्रो चाहिँ चुरे क्षेत्रका सबै खानी खनिजहरू भारतको हातमा पुग्छ। र त्यति मात्रै नभइकन चुरेमा जुन शिवालिक क्षेत्रमा भएको गिटी बालुवा ढुङ्गा माटो लिएर गएर भारतले दुईटा संरचना, एकातिर चाहिँ तपाईँको चेक ड्याम हुलाकी सडकको नाउँबाट, अर्कोतिर चेक ड्याम सीमा सडकको नाउँबाट त्यो निर्माण भइसकेपछि त्यो बिच भागबाट चाहिँ ठुलो चाहिँ समुद्र जस्तो पूर्व क्षेत्रको जुन चाहिँ 29वटा हाइड्याम बनाइसकेपछि जो भारतको 83वटा जिल्लामा पूर्वोत्तर जिल्लामा 4 करोड हेक्टर जमिन चाहिँ तपाईँको डुबानमा परिरहेको जमिन उनीहरूको खेतीयोग्य जमिनमा परिणत भइसकेपछि अनि पश्चिमदेखि पूर्वसम्म चाहिँ तपाईँको चाहिँ बिचबाट चाहिँ बाँध प्रणाली विकास भएर लान्छ र नेपालको जति पनि जलस्रोतहरू जो पश्चिम र दक्षिण साइडमा चाहिँ जमाएको हिमाली क्षेत्रमा जमाएको माथि चेक ड्यामबाट के अरे चाहिँ तपाईँको चाहिँ ड्याम प्रणालीबाट जमाएको पानी चाहिँ पश्चिम र दक्षिणमा सिँचाइ गर्नको लागि उनीहरूले 3 करोड 40 लाख हेक्टर जमिन 207वटा जिल्लामा सिँचाइ गर्नको लागि प्रयोग भइसकेपछि अनि यस क्षेत्रमा परेका बाँकी पानीलाई चाहिँ बाँध प्रणाली मार्फत पूर्वोत्तर जिल्लाहरूमा चाहिँ 83वटा जिल्लामा निकास निक्लेको 4 करोड हेक्टर जमिन सिँचाइ गर्ने परियोजना छ। त्यो परियोजनाको पूरक अङ्ग चाहिँ हुलाकी सडक हो।
तपाईँ एकजना कपाल फुलेको राजनीतिक कर्मीको हिसाबले जो बताइरहनु भएको छ, यो तपाईँको कल्पना, इन्भर्टेड कमाभित्रको कल्पना भोलि सत्य हो हुन सक्छ भन्ने आधार के छ?
1972मा भारतले नदी जडान योजनाको एउटा खाका बनायो। त्यसपछि 1977मा बीपी कोइरालालाई इन्दिरा गान्धीले आफैले प्रस्ताव गरे, तिमीलाई म नेपालको प्रधानमन्त्री फेरि बनाइदिन्छु, तर तिमीले एउटा डकुमेन्ट्समा सही गर्नुपर्छ। त्यो डकुमेन्ट्स के हो भन्दाखेरि नेपालको परराष्ट्र नीति र सुरक्षा नीति भारतको हातमा हुन्छ भने, जस्तो भुटान।
जस्तै भुटान।
तर बीपी कोइरालाले भुटानलाई हेरे, तत्कालीन सिक्किमलाई हेरे, पाकिस्तानलाई हेरे, बङ्गलादेशलाई हेरे, सबै चिज यहाँ भारतले चाहिँ तपाईँको सिक्किम भारतमा विलय गरिसकेको थियो, पाकिस्तानलाई टुक्र्याइसकेको थियो, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको श्रीलङ्कामा युद्ध थोपरिरहेको थियो, थोप्ने तयारी गरिरहेको थियो, मालदिप्सलाई आफ्नो कब्जामा लिइरहेको थियो र चाहिँ तपाईँको पश्चिमको चाहिँ के अरे चाहिँ तपाईँको कश्मीर भारतले कब्जा गरिसकेको थियो। यो सबै कुराको समीक्षा गरेर बीपी कोइराला चाहिँ त्यो प्रस्ताव नमानिकन राजासँग मेरो राजा र मेरो घाँटी जोडिएको छ, बरु चाहिँ म नेपाल फर्कन्छु भनेर उनले मृत्युवरण गर्ने, त्यतिखेर झुन्ड्याउने, बीपीलाई झुन्ड्याउने आवाज उठिरहेको थियो नेपालमा, म मर्छु भने नेपालमा गएर मर्छु, तर चाहिँ मैले भारतको अगाडि झुकेर मैले देशको सौदाबाजी गर्दिनँ भनेर चाहिँ बीपी कोइराला 1977मा फर्केर आए।
तर गण्डक सम्झौतालाई फर्केर हेर्ने हो भने
अब त्यस्तै हो, गण्डक सम्झौतामा उनले गल्ती गरे, कोशी सम्झौतामा उनले गल्ती गरे, ठुलो महान गल्ती थियो त्यो। कङ्ग्रेसले गरेको राष्ट्रघात मध्येका ठुला राष्ट्रघात मध्येको त्यो एउटा चाहिँ अङ्गहरू हुन्।
तपाईँले जुन जुन कुरा भनिरहनु भएको छ कि भारत सिलसिलेवार रूपमा, नियोजित रूपमा एकपछि नेपाल एकपछि अर्को गर्दै नेपालमाथि आक्रमण आफ्नो पन्जा फिजारिरहेको छ, गाडिरहेको छ, यसको नियत भने चाहिँ नेपाललाई निल्ने नै भन्ने हो जसरी बोलिरहनु भएको छ। तर यसको प्रमाण तपाईँसँग के छ कि विगतमा भएकै घटनाक्रमहरू नै प्रमाण हुन् भन्दै हुनुहुन्छ?
केही दिन अगाडि, 2 महिना जति अगाडि तपाईँले चाहिँ त्यहाँको जलस्रोत मन्त्री, भारतको जलस्रोत मन्त्री उमा भारतीले के भनेकी छिन् भन्दाखेरि नरेन्द्र मोदीले नेपालमा आइसकेपछि, सार्क सम्मेलनमा नेपालमा आइसकेपछि राजनाथ सिंहले जब चाहिँ उपल्लो कडाले हात पारे, हात पारेर फर्केको केही दिनपछि नरेन्द्र मोदीले के भन्नुभयो भन्दाखेरि हामी अब शारदालाई यमुनामा लगेर जोड्छौँ, शारदालाई सरस्वती र यमुनामा लगेर जोड्छौँ भनेर चाहिँ भन्नुभयो। र त्यसको चाहिँ पानी जो उपलब्ध हुन्छ त्यो पानीलाई हामी दिल्लीमा खानेपानीको व्यवस्था गर्छौँ भनेर भन्नुभयो, पहिलो कुरा। दोस्रो कुरा, अहिले उमा भारतीले 3 महिना अगाडि मात्रै नदी जडान योजनाको अब 5वटा नदीहरूको योजना चाहिँ सुरुवात भयो। 30वटा नदी 37सम्म भारतमा जोडिन्छ। नेपालको सम्पूर्ण नदी नालालाई 5वटा नदीमा परिणत गरेर लगिन्छ र त्यो लगिसकेपछि त्यसबाट निकाल्ने 34,000 मेगावाट बिजुलीको स्वामित्व पनि भारतको हातमा जान्छ र नेपालका सबै नदी नालाहरूबाट 83,280 मेगावाट बिजुली निकाल्ने पनि भारतले खाका बनाएर बसेको छ। र त्यो बिजुलीहरूलाई नेपालमा जति बिजुलीहरू निस्कन्छन् त्यो सबै बिजुलीलाई पूर्वको बिहारको पूर्णियामा, बिहारकै मुजफ्फरपुरमा र युपीको तपाईँको जाने बरेलीमा लगेर भण्डारण गरेर अनि नेपाललाई चाहिएको बिजुली भारतबाट बढी मूल्यमा किनेर ल्याउन पर्ने त्यस्तो खालको खाका बनाएर 2012मा त्यस्तो खालको खाका भारतको जलस्रोत मन्त्रालयले बनेर बसेको छ। 1 अरब 65 करोड जनसङ्ख्यालाई अन्न आपूर्ति गर्नको लागि अहिले भइरहेको 16 देखि 18 करोड मेट्रिक टन अन्नबाट 45 करोड मेट्रिक टन अन्न उब्जानी गर्ने उसको परियोजना छ। यो मेरो कुनै काल्पनिक कुरा होइन। भारतले प्रकाशित गरेको, जलस्रोत मन्त्रालयले प्रकाशित गरेको डकुमेन्ट्समा भएका कुराहरू।
तर तपाईँ जसरी प्रस्तुत गरिरहनु भएको छ कि तपाईँको लवजले यो बताउँछ कि नेपालको भविष्य खतरातिर गइरहेको छ, भारतको भविष्य चाहिँ उज्जवल र सुन्दरतिर गइरहेको छ।
आफू विश्वको शक्तिशाली मुलुक बन्नको लागि एउटा परियोजना नेपालको तराईलाई टुक्र्याउने छ। तपाईँ विचार गर्नुहोस्, अहिले भर्खरै पाकिस्तानमा एकछिन के अरे जाने रको के समथिङ यादव पक्रेका छन्। उनले चाहिँ तपाईँको चाहिँ हिजो नेपालमा संविधान जारी भइसकेपछि जुन खालको आन्दोलन गरे, त्यो आन्दोलन गर्नको लागि नेपालका मधेसवादी दलहरू र सीके राउतलाई संयोजन गर्ने काममा नेपालभित्रै बसेर उनले काम गरिरहेको कुरा पाकिस्तानमा बयान दिइरहेका छन्। अब सिन्ध प्रान्तलाई भारतले आफ्नो भूमिमा गाभ्नको लागि रले निकै ठुलो योजना बनाएर पहिलादेखि नै बसेको छ पाकिस्तानको। अब अहिले बलुचिस्तान जहाँ चिनिया लगानी चाहिँ तपाईँको चाहिँ 46 अरब डलर लगानी गरेर यो चाहिँ तपाईँको रेशम मार्गको एउटा औद्योगिक करिडोरको रूपमा पाकिस्तानले विकास गर्दैछ। त्यसमाथि अहिले भारतले नजर गाडेको छ र त्यसलाई पनि टुक्र्याउन सकेको खण्डमा त्यहाँ विद्रोह मचाएर टुक्र्याएर भारतमा गाभ्ने उसको परियोजना छ। एकातिर चाहिँ भूमिको वृद्धि गर्दै लिएर जाने, अर्कोतिर छिमेकीहरूको प्राकृतिक सम्पदाहरू सित्तैमा दोहन गर्ने, यो खालको परियोजनामा भारत धेरै अगाडिदेखि लागेको छ र त्यो अङ्ग्रेजको विरासत पनि हो।
यो पृष्ठभूमिले यसपटक प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणबाट हामीले गुमाउने मात्र कुरा हुन्छ भन्न खोज्नु भएको?
म त्यसो भन्न सक्दिनँ, म अहिले त्यसो भन्दिनँ। तर जाने जुन खालका एजेन्डाहरू बाहिर आएका छन् त्यति प्रिय छैनन्। म त्यसमा सचेत रहनको लागि प्रधानमन्त्रीजीलाई अहिले नै आग्रह गर्न चाहन्छु कि भारतको परियोजनामा हुलाकी सडक नबनोस्, हाम्रो परियोजनामा बनोस्, हाम्रो नक्साङ्कनमा बनोस्, हाम्रो पैसामा बनोस्।
अथवा फास्ट ट्र्याक
फास्ट ट्र्याक भारतको परियोजना अनुसार नबनोस्, किनभने त्यो हाम्रो रणनैतिक सडक हो त्यो।
अथवा पञ्चेश्वर नै पनि।
अब पञ्चेश्वरमा पनि 20 वर्ष भयो, 20 वर्षमा दुई पटक पुनरावलोकन गर्न पाइन्छ। त्यसकारण पञ्चेश्वरलाई दुई पटक पुनरावलोकन गर्ने सन्धिमै उल्लेख भएको कुरा अहिले नेपालले प्रवेशै गर्न सकेन र त्यसका राष्ट्रघाती कदमहरू हटाएर मात्रै हामी विद्युत भारतलाई दिन चाहन्छौँ, पानी पनि भारतलाई दिन, तर पानीको पैसा तिर्नुपर्छ, बिजुलीको पैसा तिर्नुपर्छ। र हाम्रो भूमि जति चाहिँ तपाईँको डुबानमा पर्छ, 18 गाविस डुबानमा पर्छ, तिब्बतको किनारादेखि लिएर तपाईँको जाने जोगबुढासम्मका चाहिँ 18वटा गाविस हाम्रो त्यहाँ डुबानमा पर्छ र 5 अरब घनमिटर त्यहाँ पानी जम्मा हुन्छ। त्यो पानी चाहिँ भारतले सित्तै लिएर जान्छ, अरबौँ मुनि अन्न उत्पादन गर्छ, तर भूमि चाहिँ जनता चाहिँ प्रताडित कहाँ हुन्छन् भने नेपालमा।
यसको मतलब हामी यसपटकको प्रधानमन्त्रीको भ्रमणसँग के आशा गर्ने?
हामीले प्रधानमन्त्रीको भ्रमणबाट केही कुरा आशा गर्नुपर्छ। त्यो आशा के हो भन्नुहुन्छ भने असमान सन्धि सम्झौताहरू खारेज गर्नको लागि कदम चालियोस्, एक। दोस्रो कुरो, नागरिकता अहिले उठिरहेको छ। तपाईँका किलर, सिरियल किलरहरू नेपालका 3-3 वटा नागरिकता लिएर बसिरहेका छन् मान्छेहरू। भारतका महिलाहरूले बाहिर बेचिनको लागि नेपालको नागरिकता प्रयोग भइरहेको छ र सीमा क्षेत्रका मानिसहरूले काहीँ कुनै जिल्लामा 20,20,000, कुनै जिल्लामा 80,000, कुनै जिल्लामा 14,000, कुनै जिल्लामा 18,000 नागरिकता लिएका सूचनाहरू हामीले प्रक्षेपण गरेका छैनौँ। भारतीय पत्र पत्रिकाले प्रक्षेपण गरिरहेका छन् नेपाली नागरिकताहरू। त्यो अभियान किन चालिएको छ त भारततिर?
त्यो विषय पनि उठ्नु पर्यो।
हो, भारततिर चाहिँ त्यो अभियान किन उठिरहेको छ भने जसले नेपाली नागरिकता लिएको छ उनीहरूलाई नेपालको तराईमा लगेर सेटलमेन्ट गर्नुपर्छ र भारतीय मतदाता सूचीबाट उनीहरूको नाम हटाउनुपर्छ, उनीहरूलाई नेपालमा पठाउनुपर्छ भन्ने आवाज त्यहाँ उठिरहेको छ।
दोस्रो,
त्यसकारण नागरिकताको छानबिन गर्ने कुरामा भारतलाई सहमत गराउनुपर्छ र गैर नागरिकहरूले 63 सालमा वितरण गरिएको नागरिकता र त्योभन्दा पछि र अहिले पनि वितरण गरिएको नागरिकता छानबिनको मुद्दा उठाउनुपर्छ। तराईको जनताको सुरक्षाको लागि तपाईँको जाने सीमामा धेरै नाका खोलौँ भारत र हामी, बुझ्नु भएन कि? तर सिमाना भने सिमाना हो, दुई देशका नागरिक छुट्याउने चिज सिमानालाई चाहिँ नि तपाईँको व्यवस्थित गर्न पर्यो।
व्यवस्थित गरौँ।
नियमन गर्न पर्यो र आवश्यक पर्दाखेरि कैयौँ ठाउँमा तारबार लगाउनु पर्यो र चाहिँ यहाँबाट हुने के अरे चाहिँ तपाईँको चाहिँ भारतले जो असुरक्षा नेपालबाट महसुस गर्छ कि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ आतङ्कवादको भारतमा सृष्टि भयो, सृजना भयो, आइएसआईका मान्छेहरू त्यहाँ पुग्ने गरेका छन्, विश्वका आतङ्कवादीहरूले सेल्टर लिएर नेपालमा बस्ने गरेका छन् भनी भारतलाई सहमत के गराउनु पर्यो भनेदेखि नेपाल भारत सीमालाई व्यवस्थित गरौँ, नियमन गरौँ, भिसा प्रथा लागू गरौँ, आवश्यक पर्दा तारबार लगाउँ।
यसले पार्ने नकारात्मक असरहरू पनि हुन सक्छन्, त्यस्तो केही आशंका गर्न सकिन्छ ताकि
त्यस्तो आशंका उठेको छ, फास्ट ट्र्याकको बारेमा आशंका उठेको छ जो नेपालीले बनाउनु पर्छ, बिपा सम्झौताको बारेमा आशंका उठेको छ, दो नितान्त राष्ट्रघाती छ, नेपालको जाने त्रिभुवन
एक बिपा सम्झौता त बाबुराम भट्टराईले गरि नै सक्नु भएको छ।
अब नेपालको चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भारतलाई सुम्पिने सक्ने सम्भावना बढेर गएको छ, किन त्यो पनि सम्झौता बाबुरामले गरेर आएका छन्। त्यस्तै चाहिँ तपाईँको
एयर मार्शलको कुरा गर्दै हुनुहुन्छ,
निजगढ एयरपोर्ट भारतले बनाउन कोसिस गरिरहेको छ। यो तिनटै कुरा यदि होइन, यदि चाहिँ नेपालको एयरपोर्ट अहिलेको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइएनएफएससँग चाहिँ जुन बाबुरामले सम्झौता गरेका छन् त्यसलाई लागू गर्ने, फास्ट ट्र्याक भारतलाई दिने र निजगढको एयरपोर्ट पनि भारतलाई दिने हो भने नेपालमा भारतले सेना ल्याउनु पर्दैन, त्यो स्वतः भारतको तपाईँको चाहिँ अन्डरमा पुग्छ।
तपाईँले एयर मार्शलको कुरा गर्नुभयो।
सम्पूर्ण नेपालमा आउने विदेशीहरू जति छन् उनीहरू भाया भारत भएर मात्रै आउँछन् र भारतले पटनामा ठुलो एयरपोर्ट बनाउँदैछ, त्यसकारण ठुला जहाजहरू भारतमा राखेर भारतभरि चाहिँ उसले घुमाएर डलर चाहिँ सम्पूर्ण भारतमा राखेर अनि एक दिन दुई दिनको भिजिट चाहिँ नेपालमा गराउने उसको परियोजना छ र त्यो चाहिँ तपाईँको बीपी कोइरालालाई 1977मा राखेको जुन चाहिँ नेपालको सुरक्षा हाम्रो हातमा ले भन्ने कुरा गर्नको लागि भारतलाई त्यो बुट प्रणाली अन्तर्गत यो तिनवटा कुरा प्राप्त भइसकेपछि त्यो आवश्यक पर्दैन।
अहिले यसपटकको जुन भ्रमण छ प्रधानमन्त्री दाहालको भारततर्फको, यो भ्रमणलाई चाहिँ कतिपय मानिसहरूले पछिल्लो समय ओली सरकारले चीनतर्फ बढाएको हात र चीनतर्फ बढाएको सम्बन्धलाई आरिस गरेर सरकार ढाल्ने अनि प्रधानमन्त्रीलाई बोलाएर एउटा बेग्लै किसिमको सन्धि सम्झौता, एउटा सम्बन्ध विकास गर्ने भनेर आलोचनात्मक प्रश्न पनि गर्ने गरेका छन्।
गरिएको छ, त्यो आलोचना गरिएको छ।
के यो सत्य हो?
तर अहिलेको सरकार मधेसवादी र काङ्ग्रेसको खुट्टामा टेकेको सरकार हो। अब मधेसवादी भनेको देश टुक्र्याउने एउटा फ्याक्टरको रूपमा यो भोलि विकसित हुँदैछ। हाम्रा मधेसवादी साथीहरू कुनै न कुनै तरिकाले मुलुकलाई टुक्र्याउने एउटा योजनाको एउटा पार्ट बनेर जाने सम्भावना अत्यन्त बढेर गएको छ।
तपाईँ निर्मम जबरजस्त तर्क गरिरहनु भएको छ नि।
पहिलो कुरा म हो एकदम जबरजस्ती मेरो तर्क त्यसमा छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको अहिलेको संस्थापन पक्ष भनेको नितान्त राष्ट्रघाती हो। त्यो चाहे शेरबहादुर देउवा हुन्, चाहे चाहिँ तपाईँ विमलेन्द्र निधि हुन्, अब त्यहाँभित्र राष्ट्रवादी छैनन् भन्ने होइनन्, तर धेरै राष्ट्रघातका श्रृङ्खलाहरू पार गरेर उनीहरू जीवित रहेको पुस्ता हो। जो गिरिजा प्रसाद कोइरालाले जति राष्ट्रघात गरे त्यत्तिकै राष्ट्रघात अहिलेको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको यो पुस्ताले, यो संस्थापन पुस्ताले गर्ने एउटा चाहिँ तत्त्व हो।
मेरो प्रश्न
त्यसकारण हामीले के प्रधानमन्त्रीज्यूलाई अहिले के भन्नुपर्छ त भन्दाखेरि सुपुर्दगी सन्धिमा हस्ताक्षर नगरियोस्, कानुनी आदान प्रदान सम्बन्धी सम्झौतामा हस्ताक्षर नगरियोस्, तपाईँको चाहिँ एकीकृत जाँच चौकी निर्माण गरेर भारतले नेपालको सुरक्षामा दखल दिने योजना बनाएको छ ती कुरामा हस्ताक्षर नगरियोस् र भेहिकल सम्झौता गरेर भारतका जाने निजी कम्पनीबाट उत्पादित चाहिँ तपाईँको जाने जुन चाहिँ तपाईँको के अरे सवारी साधन हामीले अत्यन्त ठुलो मूल्यमा मूल्य चुकाउने गरेर बाबुराम भट्टराईले चाहिँ तपाईँको सम्झौता गरेका छन्, यी सम्झौतामा प्रवेश नगरियोस् र जति चाहिँ तपाईँको जाने क्रुसियल मुद्दाहरू छन् ती मुद्दाहरूलाई बरु संयुक्त विज्ञप्ति जारी हुँदैन भने हुँदैन, त्यो नजिर बसिसकेको छ, त्यसले हामीलाई कुनै फरक पार्दैन, तर राष्ट्रलाई भविष्यमा आघात पर्ने खालको कुनै पनि सन्धि सम्झौतामा चाहिँ प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नुहुने छैन भन्ने कुरामा म अलिकति विश्वस्त कहाँ छु भन्दाखेरि विगतमा मैले थुप्रै त्रुटिहरू गरेँ, अब म धेरै विचार गरेर, धेरै सोच विचार गरेर र धेरै पटक सोचेर मात्रै म नयाँ कदमहरू चाल्नेछु भनेर उहाँले भन्नुभएको छ।
सवारी साधन
जनताको बिचमा गर्नुभएको त्यो कमिटमेन्टको म अत्यन्त सराहना गर्छु।
अन्त्यमा तपाईँको यो नेपाल भारत सम्बन्ध बारेको जानकारी, तपाईँको अध्ययन, तपाईँको यो राजनीतिक जुन सङ्घर्षको बिचमा तपाईँले थाहा पाउनुभएको सूचना सबैलाई आधार मान्दा तपाईँ एउटा त्यस्तो कुनै निष्कर्षमा पुग्न सक्नुहुन्छ कि आगामी 20 वर्षपछि, आगामी 50 वर्षमा के नेपाललाई निल्न खोज्दैछ भारत, अथवा नेपाललाई यस्तै अस्थिरतामा राख्न खोज्दैछ, अथवा नेपालको समृद्धि पनि चाहन्छ भारत? तीनवटा कुरा।
हामीले अत्यन्त राम्रो काम गर्यौँ। भारतले 5 वर्ष 5 महिना जो नाकाबन्दी लगायो त्यसले चाहिँ भारतलाई प्रतिउत्पादक भयो। नेपालमा 50 वर्षमा हामीले जो जनमत तयारी गर्न सक्थ्यौँ, भारतले 5 महिनाको नाकाबन्दीले आफै जनमत तयारी गरिदियो।
भारत विरुद्धको
भारत विरुद्धको जनमत ऊ आफैले तयारी गरिदियो, त्यसमा हाम्रो कहीँ दोष छैन। यो पुस्ताले चाहिँ भारतको अब अर्को नाकाबन्दी खेप्न नपरोस् भनेर हामीलाई इज्जत साथ भारतले जुन नाकाबन्दी लगाइदियो त्यसले चाहिँ हामीलाई चिनिया बाटोहरूतिर जो खोल्ने कामहरू भएका छन् त्यसले चाहिँ तपाईँको भावी पुस्तालाई भारतीय नाकाबन्दीबाट चाहिँ तपाईँको मुक्त गर्ने
नकारात्मक कुराबाट सकारात्मक
सकारात्मक चाहिँ तपाईँको चाहिँ एउटा चिज हामीले प्राप्त गरेका छौँ।
प्रभाव पर्यो। तर मैले तपाईँलाई तीनवटा अप्सन दिएर सोधेको प्रश्न थियो यो कि आगामी 50 वर्षमा अथवा आगामी 20 वर्षमा भारत नेपाललाई निल्न चाहन्छ। भारत एक नम्बर 1, अप्सन 1, भारत नेपालको यस्तै अस्थिरता कायम राख्न चाहन्छ। नम्बर 2, नम्बर 3, भारत नेपालको समृद्धि चाहन्छ।
भारतको नेपाललाई सिक्किम बनाउने जुन खालको चाहिँ गुरु योजना अन्तर्गत नेहरूले आफ्नो चाहिँ मार्गचित्र खडा गरेका थिए, यदि त्यो मार्गचित्रलाई भारतले सच्याउँदैन भने त्यसको ठुलो मूल्य भारतले चुकाउनु पर्छ भन्ने मलाई लाग्छ। नेपाललाई निल्ने जुन खालको गुरु योजना इन्दिरा गान्धीले बनाएकी थिइन्, अब त्यो असफल भयो, अब असफलतातिर गएको छ।
त्यो असफल भयो।
र अब हामीले दह्रोसँग खुट्टा टेकेर, हाम्रा नेताहरूले दह्रोसँग खुट्टा टेके भने हामी समृद्ध, स्वतन्त्र, स्वाधीन र राष्ट्रिय अर्थतन्त्र सहितको नेपाल बनाउन सक्ने ढोका हाम्रो अगाडि खुलेको छ।
अब हाम्रो गरिबीसँग ऊ खेल्न चाहन्छ। महत्त्वपूर्ण र तार्किक विचार व्यक्त गर्नुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।